सरलाई गुड नाइट। ल ल ल है त। ल अब म एकाइ 9मा गइरहेको छु, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। है साथीहरू, पाठ्यक्रमको तत्त्वमध्ये उद्देश्य यो महत्त्वपूर्ण तत्त्व अपेक्षित सिकाउ उपलब्धि हो भनेर बुझियो। र लक्ष्य भनेको व्यापक सर्वोपरि चाहना हुन्छ। ध्येय भनेको लक्ष्य प्राप्तिका लागि बालकका विशिष्ट व्यवहारहरू, बालकका विकासका विशिष्ट व्यवहारहरू हुन्। उद्देश्य भनेको निश्चित समयमा प्राप्त गर्न सकिने विशिष्ट व्यवहार हुन्। ल, सबभन्दा ठुलो लक्ष्य, त्यसपछि ध्येय, त्यसपछि उद्देश्य है त। यसलाई लेख्नु। ल, सबभन्दा ठुलो लक्ष्य, सबभन्दा ठुलो लक्ष्य, त्यसपछि ध्येय, त्यसपछि उद्देश्य है। ल, एम गोल अब्जेक्टिभ है। यसले भन्न खोजेको लक्ष्यलाई के भनिन्छ अरे? सबभन्दा ठुलो एम हुन्छ। ध्येय भनेको गोल हो, अब उद्देश्य भनेको अब्जेक्टिभ हो है। उद्देश्य भनेको अब्जेक्टिभ हो। सबभन्दा ठुलो एम व्यापक सर्वोपरि हुन्छ। ध्येय लक्ष्य प्राप्तिका लागि बालकमा विशिष्ट व्यवहारहरू हुन्छन्। उद्देश्य भनेको त निश्चित समयमा प्राप्त गर्न सकिने विशिष्ट व्यवहार हुन् भनेर हामीले बुझ्नु पर्यो। ल ल, पाठ्यक्रमको उद्देश्य निर्धारण गर्दा के के कुराले निर्दिष्ट गरेको हुन्छ त? पाठ्यक्रमको उद्देश्य निर्माण गर्दा मैले त केही बुझिनँ भन्नुभएको छ, अब बुझ्नै बाँकी होला। ल, मैले पाठ्यक्रमको तत्त्व पढाइरहेको छु। पाठ्यक्रमको पहिलो तत्त्व उद्देश्य। उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। उद्देश्य भनेको अपेक्षित सिकाइ उपलब्धि हो। र विशेष गरी उद्देश्य भनेको उद्देश्यभन्दा माथि ध्येय हुन्छ, ध्येयभन्दा माथि लक्ष्य हुन्छ। सबभन्दा ठुलो लक्ष्य हो। लक्ष्य भनेको व्यापक हुन्छ। ध्येय मध्यम प्रकृतिको हुन्छ। उद्देश्य सानो हुन्छ। उद्देश्य तत्काल पुरा गर्न सकिने खालको हुन्छ। ध्येय मध्यकालीन हुन्छ र लक्ष्य चाहिँ नि दीर्घकालीन हुन्छ, लामो बृहत हुन्छ भनेको यही हो बुझ्ने। यहाँभन्दा धेरै बुझ्नु परेन। यति नै बुझ्न सक्नु भएन भने साह्रै कमजोर रहेछु भन्ने। ल, यसलाई लेख्ने त सबभन्दा ठुलो लक्ष्य, लक्ष्यभन्दा अलि सानो ध्येय, ध्येयभन्दा अझ सानो उद्देश्य। उद्देश्य भनेको महत्त्वपूर्ण पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य, र उद्देश्यलाई अपेक्षित सिकाइ उपलब्धि पनि भनिन्छ। यी तिनवटा मध्ये उद्देश्य सबैभन्दा सानो, उद्देश्यभन्दा अलि ठुलो ध्येय, ध्येयभन्दा अलि ठुलो लक्ष्य भनेको यो लक्ष्य ध्येय उद्देश्य मध्ये उद्देश्यलाई अब्जेक्टिभ भनिन्छ। उद्देश्यभन्दा ठुलो गोल ध्येय, ध्येयभन्दा ठुलो लक्ष्य एम। ल, लक्ष्य, मेरो लक्ष्य मन्त्री बन्ने, मेरो लक्ष्य मन्त्री बन्ने। ल, मन्त्री बन्ने मानौँ, शिक्षा मन्त्री बन्ने मेरो लक्ष्य, मन्त्री बन्ने लक्ष्य ठुलो। तत्कालै गोल, तत्कालै गोल। यो गोल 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 के हो त यहाँ? पहिला राजनीतिक सफलता भयो। अनि उद्देश्य अझ विषयवस्तुसँग अझ उसै जोडौँ, के अरे हामी शिक्षासँग जोडौँ। ल, शिक्षासँग जोडिदिन्छु, शिक्षासँगै जोडेर भनिदिन्छु। लक्ष्य सफल शिक्षक बन्ने। लक्ष्य अझ तपाईँलाई उदाहरणसहित भन्छु। लक्ष्य, तपाईँहरूको लक्ष्य के छ? एकदमै सफल शिक्षक बन्ने। लक्ष्य सफल शिक्षक बन्ने, सफल शिक्षक। गोल नाम निकाल्ने गोल छ, जसरी हुन्छ शिक्षक सेवामा नाम निकाल्ने। ल, अहिले उद्देश्य के छ? पाठ्यक्रमले भनेको के हो बुझ्ने, पाठ्यक्रमको पाठ बुझ्ने। तपाईँले अहिले उद्देश्य के राख्नुभयो? उद्देश्य एकदम छोटो समयको लागि, अहिले मैले पढाइरहेको बुझ्ने उद्देश्य।
ध्येय के छ तपाईँको? ध्येय नाम निकाल्ने, खुल्लामा नाम निकाल्ने ध्येय छ। र अन्तिममा लक्ष्य के छ? सबैभन्दा सफल शिक्षक बन्ने छ। यही हो लक्ष्य। ठुलो हुन्छ, यत्रो बृहत क्षेत्र हुन्छ लक्ष्यको। ध्येय अलि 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 बिच बिचतिर आउँछ ध्येय। उद्देश्य भनेको अलि सानो छोटो भर्खरै प्राप्त गर्ने हुन्छ। तपाईँको अहिले भर्खरको उद्देश्य पाठ्यक्रम मैले पढाएको बुझ्ने छ र तपाईँहरूको गोल चाहिने नाम निकाल्ने छ, शिक्षक सेवामा नाम निकाल्ने, र लक्ष्य चाहिने शिक्षक सेवाको सबैभन्दा शिक्षक सेवामा नाम निकालेर मै जस्तो सफल शिक्षक बन्ने भन्ने छ, मानव म जस्ता अरू सरहरू जस्ता। ल, लक्ष्य भनेको एकदम दीर्घकालीन प्रकृतिको हुन्छ, ध्येय भनेको अल्प के अरे मध्यकालीन प्रकृतिको हुन्छ, उद्देश्य भनेको एकदम अल्पकालीन प्रकृतिको हुन्छ। अल्पकालीन भर्खरको भर्खर प्राप्त गरिने उद्देश्य, केही समय लाग्ने प्राप्त गर्न केही समय लाग्ने ध्येय, प्राप्त गर्न लामो समय लाग्ने चाहिने लक्ष्य। ल भनेपछि यो उद्देश्य भनेको लक्ष्यभित्रै पर्ने रहेछ, उद्देश्य भनेको ध्येयभित्रै पर्ने रहेछ। ल अब जाउँ उद्देश्य छनौटका आधारहरू। ल उद्देश्य छनौटका आधारहरू, उद्देश्य छनौटका आधारहरू। उद्देश्य छनौट गर्दा के केलाई आधार बनाइन्छ त? उद्देश्य छनौट गर्दा समकालीन समाजलाई आधार बनाइन्छ उद्देश्य छनौट गर्दा। उद्देश्य छनौट गर्दा केलाई ध्यान दिइन्छ? सिकारुलाई ध्यान दिइन्छ। उद्देश्य सरी के छनौटका आधारहरू के के आधारमा ध्यान दिइन्छ भनेको विषय विशेषज्ञ, दर्शनशास्त्रीय अथवा दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार, दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार र समाजशास्त्रीय आधार, विषय विज्ञ है, विषय विज्ञलाई पनि ध्यान दिन्छ है उद्देश्य छनौट गर्दा। विषय विज्ञता भन्नु न, विषय विज्ञतालाई पनि ध्यान दिन्छ है, विषय विज्ञतालाई पनि ध्यान दिन्छ है त छनौट गर्दा। ल जीवनको दर्शनलाई पनि ध्यान दिन्छ, फिलोसफी भनेको त्यही दर्शनशास्त्रीय आधार। ज्ञानको स्वरूपलाई पनि त्यही, फिलोसफी भनेको यही त ज्ञानको स्वरूपलाई पनि ध्यान दिन्छ है, ज्ञानको स्वरूपलाई पनि ध्यान दिएको हुन्छ। ल अनि अब जाउँ उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुराहरू। ल उद्देश्य तय गर्दा के के कुरामा ध्यान दिन्छ त? उद्देश्य तय गर्दा, उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू है। उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुराहरू, उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुराहरू। उद्देश्य हामीले तय गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्न खोजेको उद्देश्य तय गर्दा हो क्रमबद्धता, वैधता, विश्वसनीयता। यी क्रमबद्धतालाई ध्यान दिनुपर्छ, क्रमबद्धतालाई ध्यान दिनुपर्छ, विश्वसनीयतालाई ध्यान दिनुपर्छ, वैधतालाई ध्यान दिनुपर्छ, वैधतालाई ध्यान दिनुपर्छ, क्रमबद्धतालाई ध्यान दिनुपर्छ, विश्वसनीयतालाई ध्यान दिनुपर्छ, वैधतालाई ध्यान दिनुपर्छ, सान्दर्भिकतालाई ध्यान दिनुपर्छ।
सान्दर्भिकतालाई ध्यान दिनुपर्छ। पर्याप्ततालाई पनि ध्यान दिनुपर्छ, पर्याप्त हुनुपर्छ, पर्याप्ततालाई पनि ध्यान दिनुपर्छ। पर्याप्तता त्यो भनेको हाम्रो उद्देश्यहरू पर्याप्त हुनुपर्छ क्या, क्रमबद्ध मिल्नुपर्छ। विश्वसनीयता, सबैले विश्वास गर्ने भरपर्दो हुनुपर्छ। वैधता मापदण्डमा आधारित हुनुपर्छ। सान्दर्भिकता समय अनुकूल हुनुपर्छ। ल, उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुराहरू र पाठ्यक्रमको असल उद्देश्यको विशेषता के हुन्छ? पाठ्यक्रमको असल उद्देश्यको विशेषता के हुन्छ त? पाठ्यक्रमको असल उद्देश्यको विशेषता के के हुन्छ पनि भनेर जान्नु पर्यो है। पाठ्यक्रमको म एकपटक व्याख्या गर्छु है एकछिन। बाल केन्द्रित हुन्छ, मापनयोग्य हुन्छ, अवलोकन हुन्छ। पाठ्यक्रमको असल उद्देश्य कस्तो हुनुपर्छ? विशेषता बाल केन्द्रित हुनुपर्छ, प्राप्त गर्ने हुनुपर्छ, अवलोकनयोग्य हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ। सुन्नुहोस् है, वास्तविक हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ, वास्तविक हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने। र यसले के के कुरा नि समेट्नुपर्छ? छ संज्ञानात्मक, भावनात्मक, अहिले पढाउँदैछु, र मनोक्रियात्मक क्षेत्रलाई समेट्नुपर्छ, क्षेत्र समेट्नुपर्छ है, क्षेत्र समेट्नुपर्छ। यो कुराहरू बुझ्नु पर्यो है त। ल है, उद्देश्य छनौटका आधारहरू। अब म साधारण उद्देश्य र विशिष्ट उद्देश्यबीच के फरक छ भनेर पढाउँछु। ल सुन्नुहोस् है, उद्देश्य छनौटका आधार। समकालीन समाज भनेको हाम्रो अहिलेको समाज क्या, अहिले वर्तमान समाजलाई ध्यान दिनुपर्छ। सिकारुका इच्छा चाहना आवश्यकतालाई ध्यान दिनुपर्छ। दर्शनशास्त्रीय, समाजशास्त्रीय, फिलोसफीलाई क्या, फिलोसफी अफ लाइफ हो, फिलोसफी अफ लाइफलाई ध्यान दिनुपर्छ। ल च्याटभन्दा विषयवस्तुतिर जाउँ, च्याटमा होइन विषयवस्तुमा जाने। च्याट त जसले नै गर्न सक्छ, विषयवस्तु पढ्ने कम। च्याट राम्रोसँग जसले नै गर्न सक्छ, विषयवस्तु बुझ्ने कम हुन्छन्। ल उद्देश्य छनौटका आधारहरू, एउटा समकालीन समाज भनेको हाम्रो वर्तमान समाज, अर्को बालबालिकाका सिकारू भनेको बालबालिकाका इच्छा चाहना आवश्यकता, अर्को विषय विज्ञता विशेष हो, अनि ज्ञानको स्वरूपले पनि, र दर्शनशास्त्री र समाजशास्त्रीय आधार भनेको दर्शनशास्त्री। च्याट त जसले नै गर्छ क्या साथीहरू, लेख्नतिर जानु न, लेख्न भ्याइन भन्ने अनि च्याटै मात्रै गरिरहने। म्यासेज छ लेख्न नभ्याएको अनि च्याटतिर किन जाने, च्याटमा लेख्नतिर लाग्ने। म्यासेज छ लेख्न नभ्याएको अनि भुलेको छ च्याटमा। म्यासेज छ लेख्न नभ्याएको अनि गरेको छ च्याटै मात्रै गरिरह। ल ल यता सुन्ने है, उद्देश्य छनौटका आधारहरू। समकालीन समाज भनेको वर्तमान समाजलाई ध्यान दिनु पर्यो क्या, हाम्रो वर्तमान समाज सिकारुका इच्छा चाहना आवश्यकतालाई ध्यान दिनु पर्यो क्या उद्देश्य छनौट गर्दा। विषय विज्ञतालाई पनि ख्याल गर्नु पर्यो, त्यो आधारहरू, ज्ञानको स्वरूप पनि यसको आधार हो, कस्तो ज्ञान दिने भनेर ज्ञानको स्वरूप। र अनि दर्शनशास्त्रीय भनेको फिलोसफी क्या, जीवनको फिलोसफी, यसलाई पनि ध्यान दिनु पर्यो। यो आधारहरू भनेको यो उद्देश्य छनौटको आधार हो, फिलोसफी पनि हो, यसलाई फिलोसफी भनिन्छ क्या, फिलोसफी, दर्शनशास्त्रीय आधार। र अनि अर्को उद्देश्य तय गर्दा ध्यान दिनुपर्ने कुरा, उद्देश्य तय गर्दा क्रमबद्धता, क्रम मिलेर गर्नु पर्यो। विश्वसनीयता, सबैले विश्वास गर्ने भरपर्दो हुनु पर्यो। वैधता, मापदण्ड जे जे तोकेको त्यही मापदण्डमा आधारित हुनु पर्यो। सान्दर्भिकता, समय अनुकूल हुनु पर्यो, समय सन्दर्भ अनुसार हुनु पर्यो। र पर्याप्तता भनेको त्यो उद्देश्यले पर्याप्त क्षेत्र समेटेको हुनु पर्यो। र पाठ्यक्रमको असल उद्देश्यको विशेषता के हो? असल उद्देश्यको विशेषता के हो त? एउटा बाल केन्द्रित हुनुपर्छ, पाठ्यक्रमको असल उद्देश्य बाल केन्द्रित हुन्छ, पाठ्यक्रमको असल उद्देश्य प्राप्त गर्न सकिने हुन्छ, पाठ्यक्रमको असल उद्देश्य अवलोकनयोग्य हुन्छ, पाठ्यक्रमको असल उद्देश्य सान्दर्भिक हुन्छ, समय सान्दर्भिक है। अवलोकन भनेको हेरेर नापेर सजिलै मूल्याङ्कन गर्न सकिने। वास्तविक हुन्छ, पाठ्यक्रमको असल उद्देश्य वास्तविक हुन्छ, रियल, दोहोरो अर्थ नलाग्ने हुन्छ पाठ्यक्रमको असल उद्देश्य। र पाठ्यक्रमको असल उद्देश्यले संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्र समेट्नुपर्छ। अहिले व्याख्या गर्दैछु है, यसको अहिले आउँदैछ, यसको अहिले आउँदैछ है, यसको आउँदैछ अहिले। म साधारण र विशिष्ट उद्देश्यको व्याख्या गर्छु अनि त्यसपछि आउँछ। यसको व्याख्या गर्दैछु संज्ञानात्मक र भावना। पहिला अब जाउँ साधारण उद्देश्य र विशिष्ट उद्देश्यतर्फ। ल यहाँभन्दा क्लियर पिक्चर हुँदैन है, यहाँभन्दा क्लियर पिक्चर हुँदैन साथीहरू, यहाँभन्दा क्लियर हुँदैन, यहाँभन्दा क्लियर हुँदैन साथीहरू। मैले क्लियर देखिनँ, बोर्ड क्लियर छैन भन्नुभएको छ नि, यहाँभन्दा क्लियर त हुँदै हुँदैन। मैले देखिनँ, मैले सुनिनँ, मेरो बोर्ड क्लियर छैन, यहाँभन्दा सम्भावना छैन क्लियर हुने। क्लियरको अन्तिम पोइन्ट यही हो, यहाँभन्दा बढी क्लियर हुने सम्भावना छैन। धेरै यहाँभन्दा बढी क्लियर हुने अपेक्षा नगर्नु। ल यहाँभन्दा धेरै क्लियर हुने अपेक्षा नगर्नु होला, यही हो क्लियर। राम्रोसँग हेर्नु त, उसमा फेसबुक लाइभमा गएर हेर्नु त कति क्लियर छ, फेसबुक लाइभमा गएर हेर्नु त कति क्लियर छ, त्यहीँबाट पनि थाहा पाउनुहुन्छ। क्लियर छैन फेसबुक लाइभका साथीहरू? ल अब म साधारण उद्देश्य र विशिष्ट उद्देश्यतर्फ जान्छु। उद्देश्य दुईटा, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। साधारण उद्देश्य जेनरल अब्जेक्टिभ र विशिष्ट उद्देश्य बीच फरक जान्छु म। स्पेसिफिक अब्जेक्टिभ दुईटा बीचको फरक जान्छु म। यो स्पेसिफिक अब्जेक्टिभ जान्नुपर्छ है, यो जेनरल अब्जेक्टिभ है त। ल यो दीर्घकालीन प्रकृतिको हुन्छ, यो दीर्घकालीन हुन्छ, लामो समयसम्म। यो अल्पकालीन, तत्काल पुरा गर्ने खालको, यो अल्पकालीन हुन्छ। अल्पकालीन भनेको तत्काल पुरा गर्ने, तत्काल पुरा गर्ने हुन्छ है त। एउटा यो जाउँ, यो दुईटा बिचको फरक। अनि अर्को यो राष्ट्रिय उद्देश्य, यो यसको उदाहरण राष्ट्रिय उद्देश्य छ नि, शिक्षाका राष्ट्रिय उद्देश्य, यो के भित्र पर्छ? साधारण उद्देश्य है। विषयगत र पाठगत विशिष्ट उद्देश्य हो, विषयगत र पाठगत उद्देश्य। यो तत्काल अवलोकन गर्न सकिँदैन। तत्काल सिकाइ उपलब्धि हासिल भएको अवलोकन गर्न सकिँदैन। हासिल भए नभएको, भए नभएको अवलोकन गर्न सकिँदैन, गर्न सकिँदैन, गर्न सकिँदैन। यो गर्न सकिन्छ, सिकाइ उपलब्धि हासिल भएको अवलोकन गर्न सकिन्छ तत्काल। यो सिकाइ उपलब्धि हासिल भएको तत्काल, सिकाइ उपलब्धि के भएको, हासिल भएको तत्काल अवलोकन गर्न सकिन्छ। हासिल भए नभएको, भए नभएको तत्काल अवलोकन गर्न सकिन्छ, तत्काल अवलोकन गर्न सकिन्छ, गर्न सकिन्छ है। गाह्रो छैन है साथीहरू, यो दुईटा बिचको अन्तर, यो दुईटा बिचको अन्तर गाह्रो छैन। ल, बहु अर्थ लाग्ने खालको हुन्छ यो, यो बृहत हुन्छ, बृहत र बहु अर्थ लाग्ने। व्यवहारिक र बहु अर्थ नलाग्ने हुन्छ। है, व्यवहारिक र बहु अर्थ नलाग्ने हुन्छ है साथीहरू। ल ल, यो साधारण उद्देश्य पहुँचयोग्य हुन्न, यो पहुँचयोग्य हुन्छ, पहुँचयोग्य हुँदैन, पहुँचयोग्य हुँदैन, यो पहुँचयोग्य हुन्छ। भनेको तत्काल प्राप्त गर्न सकिने भनेको के? तत्काल प्राप्त गर्न सकिने, तत्काल प्राप्त, तत्काल प्राप्त गर्न सकिँदैन यो। ल ल है त, मैले के गरिरहेको छु, यो जसले विषयवस्तु गहिरो पढ्छ उसले नाम निकाल्छ, क्वेसन एन्सरका पछाडि मात्रै दगुर्नेले नाम निकाल्दैन, यो म क्लियर छु। जसले विषयवस्तु यसरी गहिरो रूपमा पढ्छ त्यसले नाम निकाल्छ, जो क्वेसन एन्सरका पछाडि दगुर्छ त्यसले नाम फिटेकै निकाल्दैन। जो क्वेसन एन्सरका पछाडि मात्रै दगुर्छ त्यसले निकाल्दैन नाम। ल, साधारण उद्देश्य जेनरल अब्जेक्टिभ दीर्घकालीन हुन्छ, विशिष्ट उद्देश्य अल्पकालीन हुन्छ। साधारण उद्देश्य राष्ट्रिय उद्देश्य यसको उदाहरण हो, विषयगत र पाठगत उद्देश्य विशिष्ट उद्देश्यको उदाहरण हो। तत्काल सिकाइ उपलब्धि हासिल भए नभएको अवलोकन गर्न सकिँदैन साधारण उद्देश्यमा, सिकाइ उपलब्धि हासिल भए नभएको तत्काल अवलोकन गर्न सकिन्छ यो विशिष्ट उद्देश्य। र साधारण उद्देश्य बृहत हुन्छ, बहु अर्थ लाग्ने, धेरै अर्थ लाग्ने हुन्छ। विशिष्ट उद्देश्य व्यवहारिक हुन्छ, बृहत हुँदैन, सूक्ष्म हुन्छ र यो बहु अर्थ नलाग्ने हुन्छ। र यो पहुँचयोग्य भनेको तत्काल प्राप्त गर्न सकिँदैन साधारण उद्देश्य, र पहुँचयोग्य हुन्छ, तत्काल प्राप्त गर्न सकिन्छ विशेष उद्देश्य। ल, अब अगाडि बढौँ है त। सक्षमता भनेको के हो?
अब सक्षमता भनेको के हो? एकदम इम्पोर्टेन्ट छ यो। अगाडि बढौँ, म पाठ्यक्रमको पहिलो तत्त्व उद्देश्यतर्फ जाँदैछु। अगाडि बढौँ। ल, पाठ्यक्रमको पहिलो तत्त्व उद्देश्यतर्फ गइरहेको छु म। ल, अगाडि नबढ भने पनि बढ्ने बेला आइसक्यो है। अब यो सिकाइ सक्षमता भनेको के हो त? यो सक्षमता भनेको के हो त्यो थाहा पाउनु पर्यो। ल, सक्षमताको पाँचवटा गुण भन्नुहोस् त के के हो? ल भन्नु त, सक्षमता कम्पिटेन्सी, सक्षमता। ल, कम्पिटेन्सीले के के कुरा जनाउँछ भन्नु त? ल भन्नु त, कम्पिटेन्सीले पाँचवटा कुरा जनाउँछ। ल भन्नुहोस् त पाँचवटा कुरा। कम्पिटेन्सीमा पाँचवटा कुरा सम्मिश्रण भएका हुन्छन्। ल भन्नुहोस् त, ल भन्नुहोस्। ल, सक्षमतामा पाँचवटा कुरा समावेश भएका हुन्छन्। ल भन्नुहोस् त के के हुन्? ल, ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति, मूल्य, कार्य तत्परता, यो पाँचवटा कुरा। अनि सक्षमताले के समेटेको हुन्छ? ल, काम गरेर सिक्ने, व्यवहार प्रदर्शन गर्ने। यो सक्षमताले के के समेटेको हुन्छ? यसले काम गरेर सिक्ने, काम गरेर सिक्ने र कार्य प्रदर्शन गर्ने पनि केसँग सम्बन्धित छ? कार्य प्रदर्शन गर्ने पनि सक्षमता हो है। कार्य प्रदर्शन गर्ने पनि सक्षमता हो। काम गरेर सिक्ने र कार्य प्रदर्शन गर्ने पनि सक्षमता हो। सुन्नुहोस् है, सक्षमता समय अनुकूल आफूलाई समायोजन गर्न सक्ने पनि सक्षमता हो। समयानुकूल, समयानुकूल, समयानुकूल आफूलाई के गर्ने? समायोजन गर्ने पनि सक्षमता हो। समयानुकूल आफूलाई समायोजन गर्ने पनि सक्षमता हो क्या साथीहरू। व्यवहारमुखी ज्ञान, सिप र क्षमता हासिल गर्नु पनि सक्षमता हो। व्यवहारमुखी ज्ञान, सिप, क्षमता हासिल गर्नु पनि, व्यवहारमुखी ज्ञान, सिप र ज्ञान, सिप र क्षमता हासिल गर्नु पनि, हासिल गर्ने पनि सक्षमता हो है त। ल, यो सक्षमता भनेको के रहेछ हेर्नुहोस् है। सक्षमताले केलाई जनाउँदो रहेछ हेर्नुहोस्। सक्षमताले केलाई जनाउँदो रहेछ हेर्नुहोस्। सक्षमतामा पाँचवटा कुरा पर्ने छन्। के के रहेछन् सक्षमतामा पर्ने कुराहरू हेर्नुहोस् त। सक्षमतामा पर्ने कुराहरू के के रहेछन्? एउटा ज्ञान रहेछ, अर्को सिप रहेछ, अर्को प्रवृत्ति रहेछ, अर्को मूल्य रहेछ, अर्को कार्यतत्परता रहेछ। ल, अनि यो सक्षमताभित्र के के कुरा समेटिएको हुन्छ त? सक्षमताभित्र काम गरेर सिक्ने र कार्य प्रदर्शन गर्ने यो सक्षमता हो। समयानुकूल आफूलाई समायोजन गर्ने पनि सक्षमता हो। व्यवहारमुखी ज्ञान, सिप र क्षमता हासिल गर्ने पनि सक्षमता हो। बुझ्नुभयो? सक्षमता भनेको के रहेछ? सक्षमता कम्पिटेन्सी। सक्षमता भनेको के रहेछ है? सक्षमता कम्पिटेन्सीले ज्ञानको कुरा जनाउँछ, सिपको कुरा जनाउँछ, प्रवृत्तिको कुरा जनाउँछ, मूल्यको कुरा जनाउँछ, कार्यतत्परता, ज्ञान, knowledge, knowledge, skill, attitude, value, readiness. यो कार्यतत्परता भनेको रेडिनेसै हो क्या, यो रेडिनेस। ल हेर्नुहोस् के के रहेछन् यो हेर्नुहोस् है। सक्षमता अन्तर्गत ज्ञान, नलेज, सिप, स्किल, प्रवृत्ति, एटिट्युड, मूल्य भ्यालु र कार्यतत्परता रेडिनेस। यसरी सक्षमताले यो पाँचवटा पक्ष समेटेको हुन्छ। र सक्षमताले के के समेटेको हुन्छ भनेर बुझ्नु पर्यो भने काम गरेर सिक्ने र कार्य प्रदर्शन गर्ने सक्षमता हो, समयानुकूल आफूलाई समायोजन गर्ने पनि सक्षमता हो, व्यवहारमुखी ज्ञान सिप र क्षमता हासिल गर्ने पनि सक्षमता हो। ल ल अब बेन्जामिन एस ब्लुमका अनुसार म गएँ है त। ल अब जाउँ अगाडि बढेँ है। ट्याक्सोनोमी अफ अब्जेक्टिभ्स बेन्जामिन एस ब्लुमको। ल है, बेन्जामिन एस ब्लुमको, बेन्जामिन एस ब्लुमको यो इम्पोर्टेन्ट छ है। बेन्जामिन एस ब्लुमको यो सधैँ यहाँबाट क्वेसन आएको कहिले पनि छुट्दैन। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अफ अब्जेक्टिभ, यो उद्देश्यको वर्गीकरण हो क्या यो ब्लुमको ट्याक्सोनोमी अफ अब्जेक्टिभ्स। ल अब्जेक्टिभ्सको वर्गीकरण है, अफ अब्जेक्टिभ्स यो तिनवटा छन्, एउटा संज्ञानात्मक क्षेत्र, एउटा संज्ञानात्मक क्षेत्र, एउटा हो संज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र जसलाई कग्निटिभ डोमेन पनि भनिन्छ। यसको व्याख्या गर्दैछु, यो एकदम इम्पोर्टेन्ट छ है, मस्ट आइएमपी हो यो। आइएमपी एकदम सोधिरहन्छ, एक्जाममा सोधिरहने टपिक हो यो कग्निटिभ डोमेन। अर्को भावनात्मक क्षेत्र ख, भावनात्मक क्षेत्रलाई के पनि भन्छ अरे साथीहरू? भावनात्मक क्षेत्रलाई के पनि भन्छ अर्को, सक्नुहुन्छ? Affective domain. ल त को कोले भन्न सक्नुहुन्छ? एफेक्टिभ डोमेन, डोमेन यसलाई प्रभावी क्षेत्र सही भन्नुभयो है साथीहरूले, पढ्नु त अलिअलि भएर छ। प्रभावी क्षेत्र भन्नु र भावनात्मक क्षेत्र भन्ने एउटै हो, प्रभावी क्षेत्र। र अर्को आयो क ख ग साइकोमोटर डोमेन, मनोक्रियात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, यसलाई भन्छ साइकोमोटर डोमेन, साइकोमोटर डोमेन। सुन्नुहोस् है, यसले शारीरिक क्रियाकलापसँग सम्बन्धित छ, यो शारीरिक क्रियाकलापसँग सम्बन्धित छ, क्रियाकलापसँग सम्बन्धित छ, शारीरिक मानसिक क्रियाकलापसँग सम्बन्धित छ। एफेक्टिभ डोमेन यो भावनासँग सम्बन्धित छ, भावनासँग दया माया प्रेम। यो संज्ञानात्मक क्षेत्र यो विषयवस्तुसँग सम्बन्धित छ है, यो चाहिने विषयवस्तुसँग सम्बन्धित छ। ए यो त थाहा पाउनु होला, यसको व्याख्या गर्छु म है। संज्ञानात्मक क्षेत्र विषयवस्तुसँग सम्बन्धित छ, विषयवस्तुको प्राप्तिसँग। भावनात्मक प्रभावित क्षेत्र हाम्रा भावनासँग, दया माया प्रेम स्नेहसँग सम्बन्धित छ। मनोक्रियात्मक क्षेत्र शारीरिक र मानसिक क्रियाकलापसँग हो, शारीरिक र मानसिक क्रियाकलापसँग सम्बन्धित छ। मनोक्रियात्मक क्षेत्र शारीरिक र मानसिक पनि भन्नुहोस्, शारीरिक र मानसिक क्रियाकलापसँग सम्बन्धित छ है, शारीरिक र मानसिक क्रियाकलापसँग सम्बन्धित छ। अब म कुन च्याप्टर भन्नुभएको छ? एकाइ 9 हो है, एकाइ 9 हो। शिक्षक लाइसेन्स पढाइरहेको छु मैले साथीहरू, शिक्षक लाइसेन्स युनिट 9 हो। ल अब शिक्षक लाइसेन्स पढाइरहेको छु मैले, लाइसेन्स एकाइ 9 हो, एकाइ 9 पाठ्यक्रम पढाइरहेको छु, एकाइ 9 पढाइरहेको छु पाठ्यक्रम हो, शिक्षक लाइसेन्सको युनिट 9 पढाइरहेको छु हो। अब यो भर्ना हुने चाहने साथीहरूले यसमा फोन गर्नु होला है।
98 560 61 991 अथवा 2 98 460 66491। सेट पनि आउँदैछ माविको सेट है। अब बुकको लागि, बुक र सेटको लागि, बुकको लागि अथवा सेट 45 सेटको लागि देशभर उपलब्ध हुन्छ। 98 5 12 0 19 51। ल अब म जान्छु बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रतर्फ। ल अब म संज्ञानात्मक क्षेत्रतर्फ गएँ है त। अब संज्ञानात्मक क्षेत्र हेरौँ। संज्ञानात्मक क्षेत्र, उनले संज्ञानात्मक क्षेत्र हेर्नुहोस् है, संज्ञानात्मक क्षेत्र है, संज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्रमा उनले 1956मा एउटा वर्गीकरण गरेका छन्। यसैलाई 2001मा लोरी एन्डरसनले अर्को वर्गीकरण गरेका छन्। 2001मा लोरी एन्डरसनले अर्को वर्गीकरण गरेका छन्। लोरी एन्डरसनले। ल भन्नुहोस् 1956को वर्गीकरण भन्नुहोस् त ल। 1956को वर्गीकरण भन्नुहोस् त ल। 1956को वर्गीकरण भन्नुहोस्। र अनि हामी 2001को वर्गीकरण पनि भन्छौँ। 2001को वर्गीकरण पनि भन्छौँ। यो संज्ञानात्मक क्षेत्रको वर्गीकरण 1956 र 2001मा फरक फरक छ। ल भन्नुहोस्, ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन। ल यो हो के के हो रे साथीहरू भन्नुहोस् त? ज्ञान, बोध, प्रयोग, संश्लेषण, सरी विश्लेषण, संश्लेषण र मूल्याङ्कन। विश्लेषण, संश्लेषण र मूल्याङ्कन हो। विश्लेषण, संश्लेषण र मूल्याङ्कन। विश्लेषण, संश्लेषण, मूल्याङ्कन। ल भनेपछि 1956 अनुसार यसको माथिल्लो तह कुन रहेछ? मूल्याङ्कन। कुन रहेछ? मूल्याङ्कन। ल ल भन्नुहोस्, ज्ञान भनेको के हो? नलेज। बोध भनेको कम्प्रिहेन्सन। प्रयोग भनेको एप्लिकेसन। विश्लेषण भनेको एनालाइसिस। संश्लेषण भनेको सिन्थेसिस। मूल्याङ्कन भनेको इभ्यालुएसन। ल यो माथिल्लो तह इभ्यालुएसन, यो तलको आधारभूत तह हो। तलकोलाई आधारभूत तह भनिन्छ। यो तलको आधारभूत तह, तलको आधारभूत तह नभई नहुने। यो माथिल्लो चाहिने उच्चतम तह हो। माथिल्लो चाहिने मूल्याङ्कन चाहिने उच्चतम तह हो है त। तलको आधारभूत तह, माथिको उच्चतम तह। अब ल भन्नुहोस्, ल अब 2001 को भन्नुहोस् है। सम्झनु, सम्झनु, बुझ्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु, सिर्जना गर्नु। 2001 को है त संज्ञानात्मक क्षेत्र बेन्जामिन एस ब्लुम अनुसार। ल ल भन्नुहोस् के रे? सम्झनु, बुझ्नु, प्रयोग गर्नु। ए सम्झनु भन्नुहोस् के के हो? सम्झनु, बुझ्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु, सिर्जना गर्नु। ल सिर्जना गर्नु।
भन्न खोजेको सम्झनु रिमेम्बरिङ, बुझ्नु अन्डरस्ट्यान्ड, प्रयोग गर्ने एप्लाई, विश्लेषण गर्नु एनालाइसिस, मूल्याङ्कन गर्नु इभ्यालुएट, सिर्जना गर्नु क्रिएट। ल, यसरी 2001 लोरी एन्डरसनले यसलाई परिमार्जन गरेर उच्चतम तह सिर्जना बनाएका छन् भने, तर 1956मा यसको संज्ञानात्मक क्षेत्रको उच्चतम तह मूल्याङ्कन थियो। ल, यो प्रासलाई आएको है, प्रास 2080लाई। यो 2001मा यो 1956 भएको कुन छैन भनेर आएको थियो। ल भन्नुहोस्, बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको नयाँ प्रारूपमा पुरानो प्रारूपमा भएको कुन विषय उल्लेख छैन? ल भन्नुहोस् त, कुन छैन? यता भएको यहाँ कुन छैन? ल भन्नुहोस्, यता भएको कुन छैन यहाँ? ल भनिदिनु त। प्रासलाई आएको क्वेसन है, प्रासलाई आएको क्वेसन है साथीहरू, प्रासलाई आएको क्वेसन। म प्रश्न बनाइदिन्छु है, प्रश्न है, प्रश्न बनाइदिन्छु। यो संश्लेषण छैन भन्छ क्या, सरी संश्लेषण उल्लेख गरे छैन के, त्यही आएको थियो क्वेसन। तलको मध्ये कुन छैन भन्दा संश्लेषण छैन भनेर आएको थियो क्या क्वेसन। यो पनि ख्याल गर्नु पर्यो है त। क्वेसन यसरी आएको थियो। क्वेसन कसरी आयो भने सुन्नु सुन्नु, म लेखिदिन्छु क्वेसन लेखिदिन्छु। ल है, संज्ञानात्मक क्षेत्र यो भनेको कग्निटिभ डोमेन हो, यो कग्निटिभ डोमेन, कग्निटिभ डोमेन हो, संज्ञानात्मक क्षेत्र। ल है त, अब हेर्नुहोस् है त क्वेसन कसरी आउँछ हेर्नुहोस् है। अब यसको क्वेसन कसरी आउँछ हेरौँ है त, यसको क्वेसन कसरी आउँछ हेरौँ है त। यो 1956 त यसकै अनुसार हो नि, यसैले परिमार्जन गरेको त हो नि। बेन्जामिन एस ब्लुम भनेर पढिएन, बेन्जामिन एस ब्लुमकै हो पनि, यो पनि बेन्जामिन एस ब्लुमकै हो त। यही बेन्जामिन एस ब्लुमलाई लोरी एन्डरसनले परिमार्जन गरेको हो त। यही बेन्जामिन एस ब्लुमको यसलाई लोरी एन्डरसनले परिमार्जन गरेको त हो नि। प्रश्न हेरौँ है त, एउटा प्रश्न है त, एउटा प्रश्न कसरी आयो? बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको परिमार्जित स्वरूपमा देहाय मध्ये कुन छैन भनेर सोध्छ है। देहाय मध्ये कुन छैन भनेर सोध्छ, देहाय मध्ये कुन छैन भनेर सोध्यो। यो 2080 प्रासलाई सोधेको, 2080 प्रासलाई सोधेको प्रश्न। एउटा मूल्याङ्कन, अर्को विश्लेषण, अर्को संश्लेषण, अर्को प्रयोग। ल भन्नुहोस् कुन छैन? ल ल सोधेको, ल यो सोधेको बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको परिमार्जित स्वरूपमा ध्यायमध्ये कुन छैन? ध्यायमध्ये कुन छैन? कहाँ यो छैन? मूल्याङ्कन किन छैन यहाँ? दुइटैमा छैन मूल्याङ्कन। मूल्याङ्कन ए यहाँ पनि मूल्याङ्कन छ, यहाँ पनि मूल्याङ्कन छ, छैन मूल्याङ्कन। मूल्याङ्कन छैन भनेर भन्दैन, पढाए पढाए भर्खर मूल्याङ्कन छैन भन्दैन। बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको परिमार्जित स्वरूपमा ध्यायमध्ये कुन छैन? नयाँ बनाएकोमा के छैन? मूल्याङ्कन छ है, मूल्याङ्कन दुइटैमा छ है, मूल्याङ्कन यहाँ पनि मूल्याङ्कन छ, यहाँ पनि मूल्याङ्कन छ, दुईटैमा छ मूल्याङ्कन। अनि अर्को विश्लेषण, दुईटैमा छ विश्लेषण, विश्लेषण यहाँ पनि विश्लेषण छ, यहाँ पनि विश्लेषण छ, दुईटैमा छ विश्लेषण। अनि अर्को प्रयोग, प्रयोग पनि दुईटैमा छ प्रयोग, यहाँ पनि प्रयोग छ, यहाँ पनि के छ, यहाँ पनि प्रयोग छ, यहाँ पनि प्रयोग छ, यहाँ पनि प्रयोग, के छैन? यहाँ संश्लेषण छ, यता संश्लेषण छैन, यहाँ संश्लेषण छ, यता के छैन, यता संश्लेषण छैन। भनेपछि यसको उत्तर के भयो? संश्लेषण भयो। अर्को 2076 माविमा आएको क्वेसन, 2076 माविमा आएको प्रश्न, बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको परिमार्जित स्वरूपमा उच्चतम तह कुन हो भनेर आयो। उच्चतम तह कुन हो भनेर आयो, तह कुन हो भनेर आयो, उच्चतम तह कुन हो भनेर आयो। एउटा मूल्याङ्कन, एउटा मूल्याङ्कन, अर्को विश्लेषण, अर्को ज्ञान, अर्को घ सिर्जना। ल भन्नुहोस् कुन हो उच्चतम तह? हेर मूल्याङ्कन भन्नुभएको साथीहरू त पढाइ त कता हो कता तपाईँहरूको त, तपाईँहरू कता पढाइ त कता हो कता, राम्रोसँग प्रश्नमा पढिन्छ नि ए मूल्याङ्कन भन्दै हुनुहुन्छ भ्याट्टै, कता हो कता तपाईँहरूको पढाइ त, भर्खर फिगर बनाएर पढाए ए भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, है तेरिका। कता हो तपाईँहरूको पढाइ, कुन ताला हो तपाईँहरूको पढाइ? कोही ए भन्नुहुन्छ, कोही सी भन्नुहुन्छ। हरे शिव हरे राम, हरे शिव हरे राम। बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको परिमार्जित स्वरूप भनेको परिमार्जित गरिएको, नयाँ बनाइएको, नयाँ बनाइएको स्वरूपमा उपलब्ध उच्चतम तह कुन हो? उच्चतम तह कुन हो? उच्चतम तह कुन हो? उच्चतम तह कुन हो? हेर यो माथिको उच्चतम तह, यो माथिको आधारभूत तह, तलको के आधारभूत तह। ल नयाँ बनाइएकोमा त्यो उच्चतम तह कुन हो? नयाँ बनाइएकोमा उच्चतम तह कुन हो? हो नयाँ बनाएकोमा परिमार्जित भनेको यो 1956 नयाँ, परिमार्जित भनेको नयाँ बनाएको परिमार्जित, यो नयाँ 2001 को नयाँमा आधारभूत तह सम्झनु, उच्चतम तह सिर्जना गर्नु भनेपछि के भयो एन्सर? हरे शिव पढाए पढाए पाठ 16 दुना अगाडि छ एन्सर, पढिरह अगाडि, अहिले आएर मूल्याङ्कन भन्नुहुन्छ कोही, कोही ज्ञान भन्नुहुन्छ कोही। यो कहिले आएको? 2076 माविले आएको प्रश्न हो। हो 2076 माविमा आएको प्रश्न हो यो। ल आजलाई यति गरौँ, ल आजलाई यति गरौँ है त। ल ल आजलाई यति हेर्नु है त। पहिला सुरुबाट के पढाएँ मैले आज? पाठ्यक्रमको तत्त्व पहिला उद्देश्य पढाएँ। 1 नम्बर पेज 1 यो हो, पेज 1, पेज 1 यो एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली पाठ पढिराखिएको छ हामीले। पेज 1 पेज 1, पेज 1, ल पेज 1, ल यो पेज 2, पेज 2, यो पेज 2, पेज 2, page 2, page 2, page 2, page 3, page 3 साथीहरू, पेज 3, ल पेज 3, पेज 4, पेज 4, पेज 4, page 4। Good night, good night साथीहरू, गुड नाइट। पेज 4, पेज 5, पेज 5, ल है यो नम्बरमा फोन गर्नु होला है, शिक्षक लाइसेन्स यो नम्बरमा फोन, बुकको लागि, सेटको लागि त्यसमा। पेज 5, भोलि बिहान 5 बजे भेटौँ नि अब है। पेज 6, भोलि बिहान 5 बजे भेटौँला। पेज 6, भोलि बिहान एकाइ 11 परीक्षा मूल्याङ्कन। पेज 6, पेज 6, ल पेज 7, पेज 7। कस्तो लाग्यो आजको कक्षा? आजको कक्षा कस्तो लाग्यो साथीहरू? आजको कक्षा कस्तो लाग्यो? ल धन्यवाद। ल शुभरात्रि, शुभरात्रि।